बनाइदिएको स्पेसल।
मैले मात्रै खाने हो।
हजुरले मात्रै, हामीलाई त खै सोरुवास्ता केही गरी छैन कि हजुरले खाएर रयल।
काँक्राहरू खाँदैछन् अझै यिनीहरू। यिनीहरू काँक्रा खाँदैछन् पो, काँक्रा खाएर।
घाम मिठो, घाम मिठो।
हजुर।
सुरुबाट आयो।
दिदी पछि ढुङ्गी सस्तो सस्तो कुरा ल, अरूले महँगो महँगो खान्छन् के अरे चल।
हामीलाई त अरू केही तरकारी भए काँक्रा तरकारी छ होइन।
ए उता रहेछ।
यता ज्वाइँलाई त छक्का र मासु नै छ क्या दिएको, मलाई थाहै छैन। दर्शन छ भनिदेऊ छोरो। ए अँ दर्शन नमस्ते छ, म हुँ, मेरो छामा हुनुहुन्छ भन छोरो, मेरो छामा हुनुहुन्छ, म टोबी हो, छामा काठमाडौँ आउनुभएछ, म खुसी भएछु भन। अनि साथीहरू के छ त नि अरू खबरहरू भने हजुरहरूलाई थाहा छँदैछ, म काठमाडौँ आएको छु है। काम विशेषले गर्दाखेरि आज दिनभरि, आज नेक्स्ट डेको भ्लग बेलुका बेलुका सुरु गर्दैछु साथीहरू। बिहा सम्पन्न गरियो, आइयो, थकाइ लागेको छ साथीहरू। त्यही माथि आउने दिन भतभती गर्मी भएर अनि दुईवटा सिट भएको, दुई सिटे माइक्रोको दुईवटा सिट, दुईजना बस्ने सिटमा पनि तिनजना कोचारा कोचार, त्यो घाममा भतभती पोल्ने ठाउँमा नि छोरो यहाँ बस त, बाहिर जाने हो क्या तिमीहरू। म भतभती पोल्ने उसमा चाहिँ तिनजना यसरी टाँसिएर मेरो यो पाखुरो पुरै झेलमा ठोकिएर साथीहरू दुखेर कस्तो गरेर बल्ल बल्ल आइपुग्यो। त्यो गर्मी अनि त्यसपछिबाट त्यो थकानले गर्दाखेरि त मलाई त के भयो के भयो साथीहरू। हिजो पनि आउने बित्तिकै पङ्लङ्गै पल्ट्यो खाना खाएर। त्यहाँबाट आज पनि भिडियो बाहिर गइयो, किनमेल गरियो, आवश्यक परेको सामानहरू खोजेर ल्याइयो। यता आऊ के, यता यहाँ बस ल्याइयो। अनि त्यसपछिबाट त के भयो भन्दाखेरि भिडियो बनाउनु सकिनँ साथीहरू, पानी पनि परेको थियो काठमाडौँमा। सर्ट सर्ट भिडियो चाहिँ मैले फेसबुकमा हाल्नलाई चाहिँ बरु मोबाइलमा बनाएँ। अनि त्यसपछि सामान किनेर आएर बल्ल भर्खर भिडियो सुरु गर्दैछु साथीहरू। टोबी हुन् यिनी, टोबी छामा कता गएछन् र भनेर बसेको चाहिँ त्यहाँदेखि म आएपछि खुसी भएर यसो गर्दैछन्। अनि भोलि चाहिँ हामी बिहानै घर जान्छौँ साथीहरू, काम सकिसकेपछि। अब क्यार नबस्ने, घरतिर काम धेरै। लगभग कति दिन भुल्यो, कति दिन, थुप्रै दिन भुल्यो। कति गोलो कति गोलो कति गोलो छ, कति गोलो कति गोलो कति गोलो कति गोलो। म एकदम ह्यान्डसम छु। मलाई सिसाखानीको हुन्छ कि रिगाको हुन्छ कि पान्डाखानीको हुन्छ कि, अब त्यहाँ गोलकोट वरिपरिको चाहिँ राम्री राम्री केटी चाहिँ मलाई तयार पार्नु होला छामा, म चाहिँ ट्याक्क आउँछु जन्ती ल्याएर भनेछ साथीहरू। टोबी छोराले बुहारी ल्याउनुलाई चाहिँ उतैतिरको पान्डाखानीतिरको गोलकोटतिरको हाम्रै आसपासको चाहियो रे यसलाई। त्यहाँबाट हुन्छ त नि भनेर सल्लाह गरे मामा छोराले। त्यहाँबाट उतैको बिहा गर्छु, राम्री राम्री च्याट्ट। म यति ह्यान्डसम मान्छेले चाहिँ नराम्री नखोज्नु होला, राम्री खोज्नु होला, म च्याट्ट लाएर उतैको बिहा गर्छु। त्यहाँ त नाति नातिना चाहिँ राम्रो पाउनुपर्छ भनियो छ साथीहरू। अब गएर त्यो काम पनि गर्नुपर्ने छ होइन टोबी, होइन हो भनिदेऊ न। हो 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 दर्शन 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 हो हजुर हो भनिदेऊ न। अब हामीले पकाउँछौँ चिची। बर्न आउटको फेसमा गएको छ साथीहरू म यतिखेर। बर्न आउट भनेको फेरि कस्तो भन्दाखेरि एउटा चाहिँ जाँगरलाई के अरे काम गर्न मन नलागेर त्यो त्यत्तिकै अल्छी गर्ने हुन्छ नि, त्यसलाई अल्छीपना भन्छन् के अरे। काम गर्न सकिसकी नगर्ने, गर्न मन नपराउने त्यसलाई अल्छी भन्छन् के अरे। एउटा चाहिँ काम गर्दा अनि शारीरिक थकान मानसिक थकान भइसकेपछि अनि त्यसबाट त्यसलाई चाहिँ बर्न आउटको स्टेज भन्छ साथीहरू। म बर्न आउटको स्टेजमा गएको छु। यो स्टेजमा चाहिँ लक्षणहरू के के हुन्छ भन्दाखेरि काम गर्न पनि नसक्ने, दिमाग लल्लतै हुने, जाँगर पनि नलाग्ने हुन्छ, अनि मन चाहिँ आत्तिरहन्छ, ओइ कतिखेर के गर्ने होला के गर्ने होला, यस्तो अल्छी गरेर बसेछु म त, कहिले काम गर्ने होला, किन यस्तो गरेर बसेछु भनेर त्यो गिल्टी फिल भएको भए गर्छ। यो स्टेजलाई चाहिँ बर्न आउट भन्छ। म बर्न आउटको स्टेजमा गएको छु। अब अलि समय चाहिँ रेस्ट गरेँ भने सन्चो हुनेछु गरेका। दिदी त फेरि पकाउने ड्युटी सुरु भइसक्यो। त त बर्न आउटको स्टेजमा पुगेको छैनस् दिदी।
कहाँको
बर्न आउट
कहाँ बनाउनु पर्ने?
शारीरिक थकान र मानसिक थकान भइसकेपछिको स्थितिलाई बर्न आउट भन्छ के।
बनाऊ कहाँबाट सिद्धिस् तैँले त्यो फेरि कसले भन्थ्यो? त्यो स्थितिमा पुगेको त म त उहिल्यै जमानामा अगाडि, फेरि म त रिकभर भइहाल्छु त्यस्तो।
दिदीले त अङ्क रिकभर त एकछिन रेस्ट गरेपछि फेरि रिकभर भइन्छ हुन त। म त्यो स्टेजमा पुगेछु कि कुन त किन झाँगरै लाखेन मरे।
गर्मीले हो, गर्मीले हो, गर्मीले।
यहाँ अदुवा र लसुन थिचिसकेको छ दिदीले। यता तरकारी छ, काँक्रो छ, धनियाँ, प्याज।
लोकल कुखुरा झोल बनाउने क्या
आज पाक्दैछ साथीहरू लोकल कुखुराको झोल खाने हो घरे।
मलाई आज मासु यति लास्ट होला आज दिनबाट उता किन नहोला, त्यो कुखुराहरू देखेर माया लागेर म त्यही मेरो अगाडि काटेर म अब मासु किन न अरूलाई पनि किनिदिन्न म त अब।
अँ क्या, मलाई नि त्यस्तै हुन्छ के अरे, अब खान्न होला सायद भन्ने हुन्छ के अरे, फेरि खान मन लाग्छ।
म अरूलाई पनि किनिदिन्न, पकान्न मैले अब मासु। अब नकाट नकाट भन्दा भन्दा झन् क्वाँ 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 गराउन लाग्थ्यो कि झन्।
हो र, नकाटे भए नकाट भनेको, काटेको छैन भने।
होइन अरू मैले त यो पहिले काटेर राखेर ल्याएको, अर्को नयाँ काट्न लाग्थ्यो क्या फेरि।
अँ अँ
ए यसो सोचेँ म त अब मासु त किन के हो भनेर त्यहाँ देखेर।
अँ का, माया त मलाई पनि बेसरी लाग्छ, तर के गर्ने, त्यस्तै हुन्छ संसार। भुटुन
धेरै नहालौँ चिल्लो हुन्छ
भो झोल बनाउनु त अलि हाल्नुपर्छ पो दिदी, झोल बनाउनु त थोरै भयो भने त मिठो हुन्न भुटुन।
भोगाले, चिल्लो हुन्छ कि यस्तो। यो राम्रो तेलै होइन, यो सनफ्लावर तेल हो,
हो र, पहिला पहिला सनफ्लावर तेललाई राम्रो भन्थ्यो नि, आजकल फेरि नराम्रो।
स्वर्ण पाइलो भइसक्यो।
हो र, मैले तैँले त्यति आलु काटेको थिइस् अनि त्यस्तै भयो झोल त।
ए आफू धेरै गराउँछ कि धेरै गरेपछि त कहाँ हुन्छ, थोरै गराउनु, थोरै काटेर यत्रो छ अनि सकिने गरेर गराउँछ त्यसले।
हो र, त्यही खाने। अँ के है, धेरै गराइछु के अरे मैले फेरि।
यहाँ पनि जाँदै
भुटुनमा मेथी पुऱ्याइसकेपछि आयो प्याज,
प्याज अनि त्यहाँपछि बेसार, त्यहाँबाट नुन।
बेसार, नुन।
आमाको स्टाइलले पकाउनु म त अझ त हाम्रो आमाको स्टाइल।
अँ के, नुन त पहिले नहालेपछि त आमाले त बेसार र नुन पहिले नहालेपछि त लौ चोपिलो हुन्न भनेर कसो त गर्छन् के को। फेरि 2000को चारवटा चल्ला किनेछन् गरे।
आमाले ए हो र,
अँ 500-500को उठाएको का, नउठाइकन त।
ए त्यो उठाउनलाई होला नि,
अँ उठाउनलाई।
त्यो उठाउनलाई होला नि।
अँ
यो सुरुमा हाम्रो आमाले बेसार सुरुमा हाल्ने किन भन्दा हस्तो लक्कै पहेँलो हुन्छ क्या मासु, त्यही भएर सुरुमा तेलमा बेसार नुन हाल्यो भने।
अँ अँ के, अँ अनि फेरि प्याज नि डढ्दैन क्या सुरुमा हालेपछि, डढेको देखिन्न। यति जाने खान् त हाम्रो आमाले।
यहाँ त अचार भोलि मैले जम्मै तरकारी आमाको स्टाइलले पकाएको।
अँ
अँ घिउ घिउ बनाएर खान्थ्यो भने त त्यो पिठो हुन्थ्यो क्या, त्यो खान्थ्यो नि त।
अँ मालदा पनि पठाइदिएछ गरे घिउ।
आउँछ घिउ यहाँ पठाइछ अरे कि, अहिले फोन गर्नु पर्छ।
ए अँ
सिरियल हेर्दैछन् भने उठाउलान् कि त्यो पनि।
सिरियल हेर्दैछन्।
अझ अरू त्यो सिरियल त्यो युट्युब आन्न त के भएछ र, के नेटमा पैसा सक्यो र?
हो र, सकिएन अम्रै असारमा मसला त घालिसकिस् र, मसला त घालिसकेको छ साथीहरू।
हालिसकेँ मसला मैले त हालेर यहाँ भुट्दैछु, अब झोल हाल्ने हो र। त्यही भएर अदुवा लसुन हाल्यो अनि त्यही जिराको धुलो हाल्यो, अरू केही हाल्दैन।
हो, अब झोल बनाउने हो।
अब झोल हालेर सिथेलाइदिने पानी हालेर पुग्ला नि एक बाटो, धेरैजना छैन मासु खाने, तिमीहरू तिनजना चारजना बस।
पुग्छ, जति पनि पुग्छ। यतातिर यो फेरि भुट्ने हो त्यत्तिकै भिन्डीको।
अँ मिठो हुन्छ क्या भिन्डी मात्र भुट्यो भने लटक्क हुन्छ नि। त्यो खाने बानी गरेको त यहाँको चामल त मिठो हुन्न के भाइ। ए पनि मैले त खोइ ढुन्डा नै भात खाने भने एक घाँस भन्छ, मलाई त चामल त खासै चाहिन्न क्या, चाहिन्छ मेरो लागि त यहाँ अरूको परिवारको लागि हो, मेरो लागि त मलाई त केही चाहिन्न, मलाई त काँचै गहीँको केही चाहिन्न मलाई आफ्नो लागि।
तनुको अस्ति नै आउँदाखेरि तेरो मा तैँले भातै खान्नस्। पाहुनाको लागि, घर परिवारको लागि।
त्यही पाहुनाको लागि र घरको लागि मात्रै हो। मैले के यस्तो आफ्नो लागि केही चाहिन्न, मैले केलाई दुःख गरेको होला भन्छु फेरि मैले यसो सोच्दाखेरि।
अङ्क खानुहुन्न छैन, भात खानुहुन्न छैन, मासु खानुहुन्न छैन, तरकारी खानुहुन्न छैन।
हो त अँ त्यो केही चाहिन्न मलाई खानेकुरा नखाना भन्दा केही चाहिँदै चाहिँदैन, केलाई गरेको होला दुःख।
अँ के
पक्कैन नि।
शान्तिश्री परिवार पनि त अब दुब्लाइ छिन्, तिनले पनि त के खाँदिउन् त।
उनीहरूले त गोर्खा चाहिँ अन्डा मात्रै, अन्डाको पनि सेतो मात्रै खान्छन् तिनीहरूले।
अनि त तिनले फेरि के को लागि कमाएको त?
अँ के गरेको होला दुःख भएको त्यसै।
सेलिब्रेटीहरू सबैको भारतको हिरोइनीहरूले पनि त के खान्छन् त?
अँ
खान केही खान्नन्, फकबाजी दुःख गरेछन्, पैसा मात्र।
आफ्नो लागि मात्र गर्ने भने त खर्च केही नै लाग्दै लाग्दैन। आफ्नो यही सपिङ गर्दै हिँड्नु भने हो, त्यो नि त्यस्तो ढुन्डा नै सपिङ नै गर्नु पर्दैन।
अँ
अझ त पहिला पैसा हुने बेला पर्थ्यो, अब पर्दैन खासै।
त्यही त नि क्या।
त्यहाँ कोही कोही बेला त्यस्तो पनि सोच्छस्।
म त अस्ति आमासित है आमा म त के झ्याउ मात्रै लाउँछु पो, म त घर सर बनाएर एउटा यस्तो व्यवस्था गरिदिनु परिवारलाई, म त कता जङ्गलतिर गएर बस्छु कि भनेको, किन जानु जङ्गलतिर घर बस्ने के भन्छ आमाले। किन घरै बस्ने के भन्छ आमाले साँच्चै साँच्चै।
सेलिब्रेटीहरूले खान्नन् क्या कसैले पनि यस्तो झ्यामझुम, हामीले जस्तो कहाँ खान्छन् त, खानु नि खान्नन्। त्यो खानको लागि कमाउने हो, त्यो नखाएपछि के गर्न कमाउने त।
फेरि खाम भन्ने नि त हुन्न नि त, मन लाग्न पऱ्यो के। अब मन खान मनै छैन त कहाँ त खाने हो त हुन्न। यति खाएपछि अघै हालिन्छ।
यस्तो गर्छिन् यिनी फेरि। यही हो तैँले खाने मखना सखना, यसले नि खान्छ मखना।
खान्छ लौ, ले खान्छ
यो केटाले मखना खाएको खिचौँ त।
खान्छ कि नै? पिज्जा चाहिँ खाएन यसले, मखाना खान्छ कि नै? ल पिज्जा चाहिँ खाएन। ऊ हेर्न खान मन लाग्छ भने हाई गर्छ कै हो, ऊ निकालिदियो कि न
हो र, खा मखना खान्छ।
खान्छ। म हालिदिन्छु फेरि मैले भुटेको नभुटेको त राम्रो हुन्छ, अलिअलि नुन छरेर भुटेको।
झुरुम झुरुम हुने कि मकैको फुला जस्तै होइन। यसमा के हुन्छ र यो मखनामा?
एकछिनमा राम्रो हुन्छ आमा, जति खाए पनि मोटाइन्न आमा, राम्रो हुन्छ त्यो शरीरको लागि एकदम राम्रो हो।
भयो दिदी, मलाई त खायो नि त भयो त।
खाएको होइन रुचाएको, यो पनि म रहेछ।
काँक्रा मन पराउने, काँक्रो मन पराउने,
मखाना सखाना खान्छ खान्छन् अरूले, हामीले चाहिँ मखाना भुटेर खान्छ।
काँक्रा खाने।
काँक्रा
खा कान्छा खा, मखना खा।
के गरे हिजो के खायो पिठो भुटेर?
भोक लागेपछि त म त एक सेकेन्ड सक्दैन कि थर थर काम हो। जे यता नि घोस्याङ घोस्याङ हालेपछि बल्ल काम गर्ने हो।
भोक लागेपछि त कहाँ खटाउन सकिन्छ त होइन, धेरै भोक लागेपछि त। ओ आमा,
नाइ दिदी, कहाँ भ्याउने हो, पानी पनि छैन,
आमा,
ए जीवनलाई भोक लाग्यो,
खेतरा पनि पाइन्न। मेरो त खेतरा त पाइएको थियो, पानी थिएन।
कोसित बोल्छ उता
फेरि सबै गाउँलेले बिउ राखेको थियो क्या खेतभरि। तिनीहरूले बिउै खाली गर्दैनन् खेत।
आमाले मलाई चिने कि चिन्नेन के?
ठुला तिनवटा गोल्यामा अरूले बिउ राखेछन्,
चिन्छ नि त्यो
यो अँध्रोमा
त्यत्रो तिनवटा गोल्या छोडेर आधी के जोत्ने हो भनेर
आमा। ए आमैले, आमै कता हो र आमै? ओ आमै,
भात खान लाग्छन् मेरो आमाले भात।
नेट त चलिरहेको त खान लगाएर बोल्छन्।
मलाई चिने हो मलाई? म कहाँ गए, म कहाँ गएको रहेछु त?
आमाले के नचिनिन्छ नि अन्त
म होइन क्या, कहाँबाट काठमाडौँ, म कहाँ गएको छु त आमा?
थाहा पाउनु
आमा म कहाँ गएको छु त?
कहाँ छु त भन्नुहोस्,
म कहाँ छु? म कहाँ छु? म कहाँ छु?
हेरे पो थाहा हुन्छ र,
म कहाँ छु? हेर त, म कहाँ छु?
हेर छैन
मकै डोरी आएको।
के गरे?
आमाले मकै डोराएर भर्खर आएको अरे।
ए
ए बाबाले
डराएर नि सक्यौ त्यसो भए। अयाका अयाका छोरो अयाका, किन त्यस्तो गरेर मागेको मागेको गर्ने? के खाने हो?
एउटा ऊ हालिदेऊ क्या, काँक्रो होइन कि मासु हालिदेऊ न।
काँक्रो खान्छु छामाले त मासु खा भए।
यहाँ छैन।
जरा गराउँछ हड्डी
लोकल कुखुरा त मैले मात्रै खाने हो, टोबीलाई त दिन्न म त। डेली पकाएको मासु खाँदैछु साथीहरू। काठमाडौँमा त झोलै जाति हुन्छ लोकल कुखुराको साथीहरू। फेरि अङ्कललाई
गाउँमा चाहिँ झोल बनाउनु नाख्ने तैँले
च्याट्ट पारेर
झोल बनाउँछु लोकल कुखुराको गाउँमा त। अनि काठमाडौँमा त झोलै जाति हुन्छ, किन भन्दाखेरि काठमाडौँमा त्यति चिसो छैन, हाम्रो घुसमेल जत्तिकै हो।
राति
अनि के अरे त्यति गर्मी छैन, हाम्रो घुसमेल जस्तै हो। चितवनमा त फेरि यो लोकल कुखुराको झोल नखानु होला, जात्रै गर्मी छ।
के को मासुहरू यो मिठो नै भनेको छु म चाहिँ। ए यस्तो फ्राई गरेको दुइटै, यस्तो फ्राई गरेको
दामी भयो।
नुन
दिदीले फेरि अब योसित खाने भनेर नुन अलि कम छ दिदीले।
हो।
तिमीले त्यसलाई त्यो मासुलाई काटेर यसलाई देऊ न टोबीलाई अलिकति।
ढिलो पकाउनु ला अलि दिउँला।
एउटा सलाई सकाउन पिज्जा है रिदम।
काँक्रा पनि खान्छ, स्याउ पनि खान्छ साथीहरू यसले।
झिके पनि खान्छ मान्छेले खान पर्छ।
हाम्रो गाउँघरको कुकुरले फेरि काँक्रा स्याउरो खान्नन् नि होइन?
खान्न नि, कहाँ खान्छ?
सानो घिउ तैँले नै हाल्छस्।
घिउ नहालेपछि त लाग्छ
एउटा फेरि खुसी भएको, खुसी भएको छामुलाई देखेर, छामुलाई देखेर खुसी भएको, छामुलाई देखेर खुसी भएको टोपी। एकदम बोलाइराख्ने मान्छे चाहिन्छ कि यसलाई, त्योसित गफ गर्ने हो नि दिदी।
अँ आउने भयो त्यो।
हरियो खुर्सानी।
ए हरियो खुर्सानी पिस्न भनिराखे जस्तो मान्दैन।
हरियो खुर्सानी चटनी छ टमाटरको उतै छ, कहाँ राखेँ?
ए टमाटरको चटनी खाने हो? काँक्रासित हरियो खुर्सानी खान खोजेको होला नि।
ए
फ्रिजमा हालिस् र खुर्सानी।
कहाँ राखेँ मैले चटनी त्यहाँ? अच्छा खोइ सोध्न पऱ्यो, फाल्दैन फेरि मैले चटनी। कता गयो? ए यहाँ छ, यहाँ यहाँ
होइन का, हरियो खुर्सानी फ्रिजमा राखेको छ र।
किन्तै छैन थालमा,
ए के रहेछ यहाँ?
ऊ त्यहाँ पुर्या।
गोर्खाको खुर्सानी,
यो डल्ला फुटाल्न लास्टै झ्याउ हुन्छ यहाँ।
गोर्खाको खुर्सानी चाखियो, जाति मिठो चाखियो ल गोर्खाको खुर्सानी।
अँ खायो। यो पहिला ननस्टिक हो कि यो अहिले बिग्रेर जम्मै जम्छ कि यो तावा। ए यो तावा बिग्रियो।
ल ढेँडो बन्दैछ साथीहरू, हजुरहरूले देख्नुभयो। अब ट्याक्क लाएर लोकल कुखुरासित ढेँडो च्याप्प लाएर खाइन्छ।
डल्ला फुटाल्न यति झ्याउने के।
ओके ल ल हो दिदीले पकाएको ढेँडो देख्न सक्नुहुन्छ साथीहरू।
भेनालाई खुब स्पेसल भात लगाइदिएछ भनौँ।
अँ के भेनालाई त स्पेसल स्पेसल बनाउँदै खुवाउँदै गरेर
हामीले चाहिँ भात लगाइदिएन, भेनालाई ठुलो भयो हुन, भेनालाई मात्रै लगाइदिए।
हामीलाई भाग लाउनु त सोह्र आस्था केही छैन साथीहरू। देख्न सक्नुहुन्छ लोकल कुखुराको झोल अनि यसै गरेर चटनी अनि यतातिर भिन्डी भुटेको साथीहरू। यस्तो राम्रो सेट बनाएर चाहिँ खुवाउँछ हाम्रो दिदीले भेनालाई है। च्याट्ट हजुरहरूले फेसबुकमा पनि देखिराख्नुहुन्छ के कति मिठो मिठो बनाएर खुवाउनुहुन्छ हाम्रो दिदीले भन्ने कुरा। ल हेर्नुहोस् आज पनि प्रत्यक्ष भेना आयो नि जिस्काउनुहुन्थ्यो के रे, कहाँ जानु अनि
ल आउनुहोस् है भेना, खाना आउनुहोस् ढकाल भेना।
यो लुगाउ अनि बनाऊ न।
भेना हजुरको लागि यहाँ स्पेसल डेली बनाउनु आएको के रे हजुर।
ओहो, आज त घाम छ।
दिनदिनै पश्चिममा झुल्किने हो क्या घाम, दिनदिनै पश्चिममा झुल्किन्छ घाम।
दार्चुलाबाट लाग्यो आज घाम। धनगढीबाट दार्चुलाबाट लाग्यो भने
ए त्यो साथ सधैँ हजुरले हो भेना बनाउने, सधैँ हजुरले हो, डेली जहिले
दिनदिनै कहाँ दार्चुलाबाट
सामाजिक सञ्जालमा चाहिँ उहाँले
ढकाल बाजेलाई बनाइदिएको भने दिनदिनै पोस्ट आउँछ त फेरि।
सामाजिक सञ्जालमा
हो
सबैलाई थाहा छ कि रे, दिनदिनै पश्चिममा झुल्किन्छ घाम त। त्यसमा त खानु ढिलो होइन र।
खानु भेना हजुरलाई बनाइदिएको स्पेसल।
मैले मात्रै खाने हो।
अँ हजुरले मात्रै, हामीलाई त खै सोह्र केही गरी छैन कि हजुरले खाएर
काँक्राहरू खाँदैछन् अझै यिनीहरूले काँक्रा खाँदैछन् को काँक्रा खाएर खाने गरे।
रोयल पल भएपछि हाम्रो मालिकलाई होला कि अँ
ए टेबलको काँक्राहरू, टेबलको काँक्राहरू,
अँ
टेबलको काँक्रा देखेर न त।
ए
यस्तो गर्दा देखियो।
हजुरले खानु त्यहाँबाट रोयल पल हामीलाई हो का।
टेबलमा काँक्रा दिन्छ, अरू के छ त? त्यसै काँक्रा त हो, अरू के छ त?
हामीलाई त अरू केही तरकारी भए ए काँक्रा तरकारी छ भेना,
ए उता रहेछ, लुकिरहेको छ।
ल मासु थपिदिनु बाबु, मासु हालिदिउँ जीवन।
काँक्रा तरकारी छ हामीलाई चाहिँ। ए त ज्वाइँलाई त छक्का र मासु नै छ क्या दिएको, मलाई थाहै छैन।
निक्ले मासु बडा।
अँ का ए ल ल टबु
छेमा जाने रे कान्छ अब, छेमा ऊ जाने रे अब बागलुङ, छेमा बागलुङ जाने रे अब, जाने रे छेमा त जाने रे के, छेमा त ऊ बागलुङ जाने रे अब छेमा त।
म जान्छु, जान्छौ तिमी नि? राम्रोसित बसे है, टोइलेटमा आची गरे।
यता हेरेर छेमालाई यता
यताका यहाँ हेर का, मम्मीलाई हेर्छ टक्रक्कै।
हेर्छ बल्ल।
टोइलेटमा आची गर्ने सुसु गर्ने ज्ञानी बच्चा हुन् के अरे यिनी त। ल बसी गर, म जान्छु है बागलुङ।
म त टोइलेटमा छुच्चु गर्छु, टोइलेटमा आची गर्छु कि म त मान्छे भन्दा ज्ञानी छु, छफा छु म भन।
हेर्छ कता हेर्छ,
के हेरेको सानो उता?
कसो गर्छ हजुर, कसो गर्छ।
छेमालाई बाई गरिदेऊ सानो, बाई गरिदेऊ छेमालाई है। छेमालाई बाई बाई छेमा, फेरि छिट्टो आउनुहोस् है भन। छेमा बागलुङ जाने रे अब, छ्याने त एक्लै बस्ने घर अब है।
के गरेको हो? तिन बौलो थापा मामा चाहिँ फन्का लाउँछ मलाई हो। तिन गारे बौलो थापा मामा चाहिँ
म पनि जान्छु भनेको हो मामुलाई, एक फन्का लाएर म पनि जान्छु मामु भनेको हो। बागलुङ कस्तो ठन्डा हिँडेको।
यत्रो खिचो भनेर भिडियो खिचेको रुचान कहाँ तेरो टाउको।
त्यही भएर लुकेको यता पछाडि।
हामी मोबाइलमा भिडियो खिच्यो भने कस्तो कस्तो यो रिसिन्छ, भिडियो खिच्नै दिएन त खिच्यो भनेर रिस्या। भिडियो नखिच्ने
क्यामेरालाई गलाइदिन्छ खरे,
धन्य टोक्यो क्यामेरालाई।
टोकिदिन्छ हौ क्यामेरा, टोकिदिन्छ हौ। ए भर्खरसम्म भिडियो नखिच्न भनेको रहेछ, के थाहा भयो। पल्दैन पल्दैन ल पछि गर है।
अङ्कल ज्ञान
बाई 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 टपु छोरो, रिसाउँछ क्यामेरामा आउन मान्दैन।
लपेटिदिएर जाऊ जाऊ
बाई बाई, म जान्छु भोलि पर्सि आउँछु है। है बाई बाई they, by बाई पठा भो।
मेरो गेन्डा चाहिँ जाऊ जाऊ आइसक्नु पो जा।
पर्दैन पर्दैन छोरो, पर्दैन पर्दैन।
राम्रोसँग जाऊ केटाकेटीहरू, राम्रोसँग जाऊ।
लौ मिठाई खाए लौ
ओ अर्को गल्लीबाट छिरो फेरि नि, अर्को गल्लीबाट यो फेरि।
हो र
कति नम्बर गाडी हो?
बस है छोरो, बाई बाई टबी छोरो, bye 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 bye.
ल दिदी,
आ ल ल ल ल
आयो आयो राइट आउनु भनेको छिरो छिरो। ल ल बाई बाई।
बाई बाई।
ल दिदी हुन्छ ल।
झोला लगिदेऊ अङ्कलको उता तल
भो पर्दैन का, हलुङ्गो छ का। ल गयौँ है, गयौँ।
ल ल बाई बाई, राम्रोसँग ल उता।
दिदी ल बस्नु, उतै भेटौँ।
ल बाई। ओ
ल खै त मेरो चप्पल त छैन यहाँ त, माथि खोलेको होला, माथि त होइन, यहीँ खोलेर गएको म त। छैन क्या, छ र छैन।
छ र यहाँ त्यहाँ दिदीले ल्याइदिनु होला नि पर्सि।
त्यो हुन्, त्यो सस्तै हो त्यो चप्पल। अब कुनल्ला ट्याक्सी आयो साथीहरू, जान लागेको हामी बागलुङ बजार हिँड्यौँ। अब कति बेला पुगिन्छ। एयरपोर्टमा आइपुग्यौँ साथीहरू बाहिरपट्टि। यो काठमाडौँ आएपछि त मलाई त चिलाएर यो मुख पनि चिलाउँछ, यो कपाल पनि चिलाउँछ, किन चिलाउँछ?
खुल्ला छैन, अरे स्क्यानरमा पनि नलिने, खुल्ला पनि छैन, अनि के गर्नु त?
जेब्रामा झोला छ साथीहरू, जेब्रामा सामान छ हाम्रो। जाम हामी यता जाने, भिडभाड धेरै छ जस्तो छ आज पनि। जाने हौ उहाँ गएर उभिने, यहाँ बाटा उभिने कुरो भएन। ढौ भयो हजुरलाई। चर्को घाम भएर घाम चाहिँ चर्को लाग्छ साथीहरू। अहिले उस्तै पानी आउने होला, हिजो जस्तै, हिजो कति ठुलो पानी आयो त त्यस्तै हुन्छ के हो का। चेक हुन्छ त्यहाँबाट फेरि बोर्डिङ पास ल्याएर सिधै उतै गएर बस्छौँ है हामी है। आजको एयरपोर्टको माहौल यस्तो छ साथीहरू। आज चाहिँ प्लेन चाहिँ टाइममै उड्ने भयो, त्यही भएर हामी हतार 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 आइसक्यौँ यता साथीहरू। निस्किने बित्तिकै चर्को घाम, बस यहीँ छ मोबाइल, यहीँ छ जम्मै चिज। ग्राउन्डमा झऱ्यौँ हामी बसबाट नि, हल्ला हल्ला देख्न सुन्न सक्नुहुनेछ यतातिर, यता छ अर्को प्लेन, फेरि उतातिर पनि छ। एयरपोर्टमा प्लेनै प्लेन। बस्यौँ साथीहरू हामी प्लेनमा। अबको आधी घन्टामा पोखरा पुगिन्छ, टाइममै उडायो भने है।
क्याप्टन सम्राट नरसिंह राणा र उडान कर्मचारीहरू उनीहरूकै सम्मानमा हामीलाई सेवा सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिन अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन। Valued passengers, we have
finally Pokhara आइपुग्यौँ साथीहरू। मलाई त कतिखेर आइपुग्यो भन्ने थाहा नै पाएन, किन यस्तो निन्द्रा लागेको मलाई, यस्तो निदाको निदाइ निदाको निदाइ निदाको निदाइ आइपुग्यो रे भाइ। पुरा दिदी ए अनि के नाम हो त दिदी हजुरको?
मेरो विष्णु।
ओ आज भेट्नु यो रहेछ, खुसी लाग्यो।
आज हो।
हेर्नु होला, यो पनि आउँछ दिन चारमा।
कहिले आयो काठमाडौँ? कहिले
5-7 लाखमा
अस्ति गएको। हजुर हजुरको फेरि घर
बाग्लुङ हो क्या मेरो।
बागलुङ? ए हो त नि, हो त नि। पोखराबाट फेरि लाग्यौँ साथीहरू बागलुङतिर। पोखराबाट फेरि लाग्यौँ बागलुङतिर। अब बागलुङ गएर एक दिन रेस्ट हुन्छ साथीहरू है। लाग्यौँ है हामी बागलुङ। घर आइपुगेर पनि म फालिसकेँ साथीहरू, यति त्यति धौ भएन हो। ल आऊ छोरी आऊ, केही ल्याइदिएको छैन मैले, खानेकुरा मात्रै ल्याइदिएको। मामुले नि केही किने छैन, थकै लाएर। दिदीलाई बोलाउँदै जाऊ। दिदी, अ दिदी, अरू के ल्याइदिनु है? यो खाने हो, जुस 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 लौ दिदीलाई दियो एउटा। घर आइपुग्यो साथीहरू, अनि आजको फाइनल भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला है साथीहरू। के चिज आयो त नि यस्तो फेरि हजुरको, फेरि हजुर घर नै आइपुग्यो नि, यस्तो चिज पनि आएछ त फेरि।
यहाँ खुर्सानी ढोका पठाइदिनु भने त्यही त तिमीलाई।
अँ
अब त्यही हालेर पठाइदिनु भनेर मगाएको।
ए छोरी लौ यी जुस जुस र अनि एउटा किटक्याट मात्रै ल्याइदिएको मैले, अरू केही ल्याएन। यहीँ खान्छौँ हामीले भन्दा मिठो मिठो। लौ
Thank you.
यहाँ नखोल्नु पर्ने, घर गएर खोल्नु पर्ने।
घर खोल्नु पऱ्यो, भाउजू भिडियो बनाउनुहुन्छ नि।
नमस्ते।
नमस्ते सबैजनालाई।
भाउजू यहीँ बस्नु र यहीँ भाउजू।
कहाँ बस्नु नि हो?
अँ
किन
ल
कहिले लिएर आउने हो त छोरालाई घर?
छोराको 3 दिन बिदा हुन्छ के घर ल्याउने?
3 दिनको बिदा। के को 3 दिन बिदा हुनु?
3 दिन राखेन, यहाँ डुल्न राखेन।
मगाउनु भएको होला।